माओवादी केन्द्रमा ठूलो भुइँचालो गएको छ र प्रचण्ड र जनार्दनको विवादले माओवादी केन्द्रमा ठूलो भुइँचालो गएको छ र जनार्दनले प्रचण्डमाथि आरोप लगाउने र प्रचण्डले जनार्दनमाथि आरोप प्रत्यारोप गर्ने र प्रचण्ड र जनार्दन शर्माको विवाद धेरै माथि पुगिसकेको छ र दुईजनाको द्वन्द्वले माओवादी केन्द्रभित्र झैझगडा र भाडभैलो सुरु भएको छ। प्रचण्ड र जनार्दन शर्माको टकराव सुरु भएको छ। जनार्दन शर्माले आफूले अध्यक्ष पाउनु पर्ने भनेर बारम्बार प्रचण्डसँग भनिरहेका छन्, तर प्रचण्डले मानेका छैनन्। प्रचण्डले भन्छन् अध्यक्ष मै नै भइराख्नुपर्छ र मै भयो भने मात्रै पार्टी दरेर बलियो बन्छ, तर जनार्दन शर्माले म पनि अध्यक्ष बन्न पाउनुपर्छ भनेर बारम्बार प्रचण्डसँग न्यु खोजिरहेको र प्रचण्डसँग पहिलादेखि नै बार्गेनिङ गरिरहेको र गरिरहेका छन्। त्यो कुरा अहिले माओवादी केन्द्रमा धेरै नै तातिएको छ। माओवादी केन्द्रमा फुटको सङ्घारको अवस्था आउन आँटेको छ र आउन लागेको छ र प्रचण्डले जनार्दन शर्मा लक्षित गर्दै विभिन्न कुराहरू भनेका छन् र जनार्दन शर्माले पनि प्रचण्डमाथि आरोप र प्रत्यारोप लगाइरहेका छन् र प्रचण्डले भने जनार्दनलाई लक्षित गर्दै विभिन्न कुरा भनिरहेका छन् र माओवादी केन्द्रमा अहिले धेरै नै भाड भैलो र फुटको सङ्घार आइरहेको भनेर देख्न सकिन्छ। जनार्दन शर्मालाई लक्षित गर्दै प्रचण्डले भने गल्ती जसले गर्यो उसैले हो आलोचना गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गल्ती गर्नेले नै आत्मआलोचना गर्नुपर्ने बताएका छन्। स्थायी कमिटी बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीभित्र गल्ती गर्ने र आत्मआलोचना पनि गर्ने बताए। छलफल चलिरहेको छ, जसले गल्ती गरेको छ उसले आत्मआलोचना गर्ने कुरा हो, अध्यक्ष प्रचण्डले भने। पछिल्लो समय अध्यक्ष प्रचण्ड र नेता जनार्दन शर्माबीच द्वन्द्व चलिरहेको छ र नेतृत्वको सवालमा उनीहरूबीच चर्काचर्की समेत हुन गरेको छ र बैठकमा अध्यक्ष र प्रचण्डले नेता शर्मालाई अनुशासन कारवाही गर्ने चेतावनी दिएका थिए र पार्टीको आन्तरिक विषयलाई सार्वजनिक रूपमा अभिव्यक्ति दिएको भन्दै प्रचण्डले अनुशासनको कारवाही गर्ने चेतावनी दिएका थिए र बैठकमा बोल्ने क्रममा नेता शर्माले अध्यक्ष प्रचण्डले पनि आत्मालोचना गर्नुपर्ने बताएका थिए। नेतृत्व कमजोरीका हिसाबले अध्यक्षले आत्मालोचना गरे आफू पनि आत्मालोचना गर्न तयार रहेको शर्माले बताएका छन्।